नमस्कार साथीहरू, कोशी प्रदेश पाँचौं तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 10 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। कतिवटा प्रश्न मिलाउनुहुन्छ साथीहरू, तपाईँले कोसिस गर्नुहोस् है त। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ। क्वेसन नम्बर 1 मा एआई को प्रयोग गरी हुने बाल दुर्व्यवहारलाई अपराध घोषणा गर्ने पहिलो राष्ट्र कुन हो भनेको छ। नेपाल, चीन, अमेरिका वा बेलायत भनेको छ। यसको राइट एन्सर हो अप्सन डी बेलायत। र यसको डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ है त। विभिन्न महादेश तथा ती महादेशका विशेषताहरूबीच हामीले जोडा मिलाई सही विकल्प छान्नुपर्नेछ। एसिया महादेश, अफ्रिका महादेश, युरोप महादेश, अस्ट्रेलिया महादेश भनेर दिएको छ। अब एसिया महादेशको विशेषता हो भौगर्भिक रूपमा पछिल्लो महादेश हो, ए को 4 हुनु पर्यो। अफ्रिका महादेश भन्छ है, भूमध्य रेखाले बीचबाट काटेको, बी को 3 हुनु पर्यो, बी को 3 हुनु पर्यो। यो र यसलाई हामीले आउट गर्यौं। युरोप महादेश भन्छ, सबैभन्दा विकसित महादेश पनि हो, सी को 2। यसरी हाम्रो राइट एन्सर अप्सन बी रहेछ है त। नेक्स्टमा हेर्छौँ, क्वेसन नम्बर 3 मा रहेको छ, भारतीय स्वतन्त्रता संग्रामका सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। भारतका राष्ट्रपिता महात्मा गान्धीको जन्म सन् 1869 अक्टोबर 2 मा भारतको पोरबन्दरमा भएको हो। सत्याग्रह आन्दोलनमा 400 जना नागरिकको मृत्यु भएको हो। 300 वर्ष स्वतन्त्रताको प्रतीक्षा स्वीकार्य छ, तर असैन्य उपायबाट त्यसको प्राप्ति चाहिँदैन। यो भनाइ महात्मा गान्धीको हो। र अर्को भनाइरहेको छ, भारतमा अङ्ग्रेजी माध्यमबाट शिक्षा दिनुपर्छ भन्ने अङ्ग्रेजी शासक लर्ड मेकाले हुन् भनेर भनेको छ है त। अब यी सबै भनाइहरू सही छन्, सो अप्सन ए राइट एन्सर। नेपालमा रहेका 3 तहका अदालतमा तलको मध्ये कुन पर्दैन है? सर्वोच्च अदालत, जिल्ला अदालत, उच्च अदालत, पुनरावेदन अदालत भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी पुनरावेदन अदालत है। दिएका मध्ये कुन कथन गलत छ? नेपालले हालसम्म 42वटा देश र युरोपेली सङ्घसँग द्विपक्षीय हवाई सम्झौता गरेको छ। 19औं राष्ट्रिय कफी दिवस 2080 को नारा कफी क्षेत्रको प्रवर्धन र संरक्षण, दिगो उत्पादनमा महिला र युवालाई प्रोत्साहन रहेको थियो है। नेपालमा पछिल्लो पटक स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गते भएको थियो भनेको छ। 79 वैशाख 30 गते होइन त। यसको राइट एन्सर के होला साथीहरू? अर्को भनाइ पनि छ, सन् 2022 मा भएको फिफा विश्वकपमा पहिलो खेल पोर्चुगल र इक्वेडर बीच भएको थियो भनेर भन्दा यसमा चाहिँ कुन कथन गलत छ? एउटा गलत हामीले छुट्याउनु पर्यो है। फिफा विश्वकपमा हाम्रो कतारसँगै भएको है। सो यसको राइट एन्सर हुन्छ अप्सन डी। नेक्स्टमा हेर्छौँ, विश्वमा सबैभन्दा धेरै चरा पाइने देश कुन हो भनेको छ। कोलम्बिया, नेपाल, भारत वा ब्राजिल भनेको छ। यसको राइट एन्सर हो अप्सन ए कोलम्बिया। नेक्स्टमा हेर्छौँ, साल्पा पोखरी कुन जिल्लामा पर्छ? खोटाङ, भोजपुर, सोलुखुम्बु र उदयपुर भनेको छ। साल्पा पोखरी कुनमा पर्छ त साथीहरू? अप्सन डी उदयपुरमा पर्छ है। दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। नेपालको सबैभन्दा अग्लो झरना पचाल झरना हो, जुन कालीकोटमा पर्छ। शिव गुफा सल्यान जिल्लामा पर्छ। पाँगो माटो हिमाली प्रदेशमा पाइन्छ भनेर भनेको छ 8मा। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन ए भनाइ क र ख मात्र सही। यो पाँगो माटो त तराई तथा भावर क्षेत्रमा पाइने हुनाले यसको राइट एन्सर के हुने भयो साथीहरू? तपाईँले हेरिसक्नुभयो है। अब हामीले हेर्छौँ, नेक्स्ट क्वेसन हेर्छौँ साथीहरू। क्वेसन नम्बर हामीले 9 मा हेर्नु पर्यो होइन। 2007 फागुन 7 गते गठित नेपालको पहिलो मन्त्रीमण्डलमा मन्त्रीहरूको सम्बन्धमा जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेको छ है। अब रक्षा मन्त्री, अर्थमन्त्री, यातायात मन्त्री, उद्योग तथा वाणिज्य मन्त्री भनेको छ। अर्थमन्त्री को हुन् त साथीहरू? सुवर्ण शमशेर, बजेट प्रस्तुत गर्ने होइन, 2 को डी हुनु पर्ने देखियो। यसरी हाम्रो राइट एन्सर 2 को डी ले एन्सर देला कि नदेला? यी दुईटालाई त हामीले आउट गर्न सक्यौँ होइन। त्यसै गरेर रक्षा मन्त्री को थिए त साथीहरू भन्दा बबर शमशेर थिए है, रक्षा मन्त्री बबर शमशेर थिए। सो एकको सी पनि हुनु पर्यो, एकको सी भएको अप्सन डीमा रहेको छ। त्यसपछि यातायात मन्त्री भनेर भनेको छ। यातायात मन्त्री हाम्रो 3को के भयो त? भद्रकाली मिश्र। र उद्योग वाणिज्य मन्त्री चाहिँ को थिए त भन्दा गणेशमान सिंह थिए नि, हैन? अरे साथीहरू, नेक्स्टमा जाउँ है। नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ भनेको छ। मलेखु, रामेछाप, चितवन, फुलचोकीमा है क्रमशः भनेको छ। अब यसमा डाइरेक्ट हेरौँ, तपाईँको तामा कुलेखानीमा पाइन्छ, सुन कालीगण्डकीमा पाइन्छ, फलाम फुलचोकीमा पाइन्छ, कोइला चितवनमा पाइन्छ। So option be right answer भइहाल्यो है। नेपाल र अङ्ग्रेजबीच भएको जितगढीको युद्धको नेतृत्व कसले गरेका थिए? सर्वश्रित राणा, बलभद्र कुँवर वा शमशेर राणा वा उजिर सिंह भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी उजिर सिंह है त। दिएका विभिन्न प्रथाको सम्बन्धमा जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। छाउबडी प्रथाको मुख्य गढ है खुला प्रथा, कमलरी मुक्त घोषणा भएको पहिलो जिल्ला, घोडाबेडा प्रथा भनेको छ। छाउबडी प्रथाको मुख्य गढ अछामलाई मानिन्छ है। त्यसपछि तपाईँको खुल्ला प्रथा डोल्पा जिल्लामा छ। अनि कमलरी मुक्त घोषणा भएको पहिलो जिल्ला दाङ नै हो भनेपछि घोडाभेडा प्रथा मुगु जिल्लामा। यसरी हेर्दा हाम्रो राइट एन्सर अप्सन सी हुने देखियो है। नेपालका केही धार्मिक स्थलहरू तथा ती धार्मिक स्थल अवस्थित जिल्लाबीच मिलाइएको जोडा कुन जोडा गलत छ भनेको छ। स्वर्गद्वारी प्युठान स्वर्गद्वारीमा पर्छ, यो ठिक भयो होइन। चन्दननाथ सङ्खुवासभा, न्याकपोल मन्दिर भक्तपुर, सूर्यामय मकवानपुर भनेको छ। यसको राइट एन्सर हुन्छ यो चन्दननाथ जुम्ला होइन। यसरी हाम्रो राइट एन्सर के भयो? अप्सन बी राइट एन्सर भयो है, यो चाहिँ गलत छ। नेपालको सबैभन्दा पुरानो धर्म कुन हो? हिन्दू, संस्कृत, बौद्ध वा शैव भनेको छ है। संस्कृत भाषा भयो, यो चाहिँ हाम्रो राइट एन्सर अप्सन डी शैव। राज्यका सबै निकायहरूमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ भन्ने कुरा नेपालको वर्तमान संविधानको कुन मौलिक हक अन्तर्गत उल्लेख गरिएको छ भनेको छ। समानताको हक, सम्मानपूर्वक बाँच्न पाउने हक, महिलाको हक वा स्वतन्त्रताको हक भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी महिलाको हक है। साथीहरू, यो पनि सजिलो क्वेसन रहेको छ तर झुक्काउँछ है। अपी हिमाल कुन जिल्लामा पर्छ? कैलाली, मुस्ताङ, दार्चुला वा डोटी भनेको छ। यो दार्चुला जिल्लामा, अप्सन सी। खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भनेर भनेको छ। 305 वर्ग किलोमिटर वा 550 वर्ग किलोमिटर वा 225 वर्ग किलोमिटर वा 627.37 वर्ग किलोमिटर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 225 वर्ग किलोमिटर। खरे ढुङ्गा उद्योग कुन जिल्लामा सञ्चालित छ? कास्की, दोलखा, सुर्खेत वा बारा भनेर भनेको छ है। खरे ढुङ्गा उद्योग चाहिँ दोलखा जिल्लामा रहेको छ। So option be. लिच्छवीकालीन समयमा तलका मध्ये कुन कार्यालयले भन्सार सम्बन्धी काम गर्दथ्यो? ग्राम, अन्तरासन, परमासन, बजार अड्डा भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी बजार अड्डा। अमरसिंह थापाको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1806, विक्रम सम्वत 1807 वा विक्रम सम्वत 1808 वा विक्रम सम्वत 1810 भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन सी विक्रम सम्वत 1808 है त। राणाका हो कि के हो? रावण होला है। रा ओ ड भनेपछि यहाँ बिचमा ओ हटेको हो। रावण। रावणका ससुराको नाम के थियो भनेको छ। माल्यवान, जटायु, उग्रसेन वा के त अर्को के भनेको छ साथीहरू? सापारू है। यसको राइट एन्सर चाहिँ के हुन्छ भन्दा तपाईँको माल्यवान है। अप्सन ए यसको राइट एन्सर हुने देखियो है। पञ्चपुष्प अन्तर्गत कुन पर्दैन भनेर भनेको छ। चम्पा, स्याउ, आँप, कनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी स्याउ पर्दैन है। त्यसै गरेर नेक्स्टमा हेर्छौँ, 23मा रहेको छ नौगढ खोला जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ? इलाम, दार्चुला, दोलखा वा रसुवा भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन बी दार्चुला।
अन्नपूर्ण हिमाल आरोहणका लागि खुल्ला गरी पर्यटकलाई आह्वान कहिले गरियो है? सन् 1948 वा सन् 1949 वा सन् 1950 वा सन् 1951 भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी सन् 1949। लागु औषध नियन्त्रण ऐन कहिले जारी भयो? विक्रम सम्वत 2033 मा वा विक्रम सम्वत 2030 मा वा विक्रम सम्वत 2035 मा वा विक्रम सम्वत 2040 मा भनेर भनेको छ है। यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा लागु औषध नियन्त्रण ऐन चाहिँ कहिले जारी भयो त भन्दा विक्रम सम्वत 2033 मा है त। नेक्स्टमा हेर्छौँ, रेनबो ट्राउट माछालाई नेपालीमा के भनिन्छ? मेची माछा, हिले माछा, करेले माछा वा इन्द्रेणी असला माछा भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी हिले माछा है त। छितारी जाति कुन जिल्लामा बसोबास गर्छन्? उदयपुर, सल्यान, मुस्ताङ र मोरङ भनेको छ। छितारी जाति उदयपुर जिल्लामा पर्छन्। So option A right answer. मानव स्वास्थ्यका दृष्टिकोणले कति डेसिबलको ध्वनि सामान्य मानिन्छ? 65 डेसिबल वा 43 डेसिबल वा 120 डेसिबल वा 40 डेसिबल भनेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन ए होइन, 65 डेसिबल यसको राइट एन्सर है त। नेक्स्टमा हेर्छौँ, आसियानका राष्ट्रहरू मध्ये नेपालले सर्वप्रथम कुन राष्ट्रसँग दौत्य सम्बन्ध कायम गरेको हो? इन्डोनेसिया, म्यानमार, फिलिपिन्स, थाइल्यान्ड भनेर दिएको छ है। आसियानका राष्ट्रहरूमध्ये नेपालले सर्वप्रथम कुन राष्ट्रसँग दौत्य सम्बन्ध कायम गरेको हो त भन्दा अप्सन डी थाइल्यान्ड यसको राइट एन्सर हुन्छ है त, अप्सन डी। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी अन्य व्यवस्था डट बमोजिम हुनेछ भनेर भनेको छ है। डट बमोजिम हुन्छ, हेर्नुहोस् है त। नेपाल सरकार, प्रदेश कानुन वा सर्वोच्च अदालत वा सङ्घीय कानुन भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी सङ्घीय कानुन है। मिसेस ब्युटी क्विन नेपाल 2025 को उपाधि जित्ने सुन्दरी को हुन्? वर्षा राउत, वर्षा कुँवर, रमा सिंह वा रमा राउत भनेर भनेको छ है। यसको राइट एन्सर के होला गाइस, गेस गर्नुहोस् त। यसको राइट एन्सर हुन्छ अप्सन बी है त, option B Varsha Kunwar. The antonym of the word humid is dash भनेको छ है, ब्ल्याङ्क दिएको छ। यसमा वेट हुन्छ कि ड्राई हुन्छ कि हट हुन्छ कि डाम्प हुन्छ? यो आर्द्रता भनेको हो, आर्द्रताको चाहिँ ड्राई सुक्खा है, अप्सन बी उल्टो अर्थ खोजेको छ। They blank home by tomorrow, by tomorrow भएको हुनाले they will have gone हुन्छ है, will have gone यो भित्रीमा जान्छ, अप्सन सी राइट एन्सर। लेख्यो शब्दको बहुवचन के हुन्छ? लेखेछ, लेखे, लेखेहरू हुने कुरो भएन, लेखे वा लेख्नुभयो भनेको छ। अबमा लेख्योको बहुवचन होइन लेखे हुने भयो होइन त, लेखे एउटाले लेख्यो, धेरैले लेखे, ओके नो डाउट है त। नेक्स्टमा जाउँ। दिएका मध्ये द्वितीय पुरुष कुन हो भनेको छ। म, त, ऊ, हामी भनेको छ। अब द्वितीय पुरुष के हो त? द्वितीय पुरुष भनेको तपाईँको दोस्रो पुरुष, पहिलो म स्वयं, म र हामी हुने भयो, आफै जो बोल्छ, जोसँग बोलिन्छ त, तपाईँ, तिमी द्वितीय, जसको बारेमा बोलिन्छ ऊ होइन, उनी, राम, श्याम, गीता, हरि होइन, के भयो त? तृतीय पुरुष भयो है। Find the water image of the X figure भनेको छ। वाटर इमेज भनेको छ भने तल र माथि च्याँज हुने भयो। यो कहाँ जाने भयो त? यहाँ माथि जाने भयो, यहाँ जाने भयो, यहाँ यसमा गएको छ, यसमा यता गयो, यो भएन, यसमा पनि यता गयो, यो भएन है। त्यसपछि यो तल आउनु पर्यो, यहाँ आउनु पर्यो है, यहाँ नभएको हाम्रो राइट एन्सर हुँदैन, यी दुइटैमा छ। यो तल फर्किएको छ, सिधा माथि हुनु पर्यो, दुइटैमा छ। अब यो यहाँ छ भनेपछि माथि फर्किएको छ, तल फर्किनु पर्यो, यसमा माथि नै फर्कियो, यसमा चाहिँ तल फर्किएको हुनाले अप्सन सी राइट एन्सर हुने देखिन्छ है। रिप्लेस the question mark भनेर दिएको छ, 10 4 10 6 12 यसरी दिएको छ। अब यसको स्क्वायर गर्नुहोस् कति हुन्छ? 16 हुन्छ, 16मा 10 घटाउनुहोस् 6 हुन्छ। यसको स्क्वायर गर्नुहोस् 144 हुन्छ, माइनस 96 गर्नुहोस् कति भयो? 48 हुने भयो होइन, यताको 4 यता गयो। यसको स्क्वायर गर्नुहोस् 200 कति हुन्छ? 56 हुन्छ, मा यो घटाउनुहोस्, यता 4 भयो, 0 5 5 5 0, 2मा 1 1, 104 हाम्रो right answer option B. The sum of all those prime numbers which are not greater than 17 भनेको छ। 17 भन्दा तलका सबै प्राइम नम्बरहरूको हामीले सम निकाल्नु पर्ने देखिएको छ। अब सम निकाल्नुहोस् त तपाईँले कति हुन्छ साथीहरू, गेस गरेर राइट एन्सर पनि तपाईँले कमेन्ट गर्नुहोस्। अब समहरू गर्नु, सम भनेकै जोड्ने हो भनेपछि पहिलो 2 3 5 7 11 9 17 यसरी गर्नुहोस्। अब यी दुईटा जोड्नुहोस्, कति भयो? 30 भयो, 41, यो 48 भयो होइन, यो 52 भयो, 52 के कति भयो फेरि हेरौँ है, 30 41 48 उनको 53 भयो, यहाँ 53 3 56 भयो, 57 58। अप्सन कुनमा छ 58, त्यो नै हाम्रो राइट एन्सर हुने भयो, अप्सन सी। एउटा किसानले आफ्नो वर्गाकार जमिनको चारैतिर बार लगाउँदैछ। उसले वर्गाकार जमिनको प्रत्येक पट्टीमा 27वटा खम्बाहरू प्रयोग गर्यो भने उसलाई जम्मा कतिवटा खम्बा आवश्यक पर्छ भनेको छ है। अब यस्तोमा तपाईँले हेर्नुभयो भने यसरी हेर्दा हाम्रो के हुन्छ, चारैतिर 27 27वटा गरेको छ भने चारमा 27 चौको गर्नुहोस् त, 7 चौको 28को कति भयो? 8 भयो, हातमा लाग्यो 2, 4 दुना 8, 9 10, 108 देखियो होइन। 108 राइट एन्सर हुन्छ त? हुँदैन। जस्तो तपाईँले यो खम्बा यहाँ गाड्नु भयो भने यता पनि काम गर्यो उता पनि काम गर्यो भनेपछि एउटै खम्बाले दुईतिर काम गर्यो, यसले यता पनि काम गर्यो यता पनि काम गर्यो भनेपछि अर्को यसले दुवैतिर काम गर्यो, यता पनि यता पनि, र यसले यता पनि यता पनि काम गर्छ भनेपछि -4। एउटा खम्बा यी छेउछेउका खम्बाले दोहोरो काम गर्ने हुनाले अप्सन सी राइट एन्सर हुने भयो है। 108 होइन 104, एउटा खम्बाले चारवटा खम्बाले दुईटा खम्बाको काम गर्ने भएकाले है। अब नेक्स्टमा जान्छौँ हामी। कृष्णको परिवारमा उसको पत्नी राधा, अब कृष्ण आफै भइहाले, उनको पत्नी राधा प्लस 3टा छोरा र 2टी छोरी छन्। एकजना छोरी अहिलेसम्म अविवाहित छन् भने यो अर्की छोरीको एउटा छोरो छन्। दुई छोराहरू प्रत्येकको 4वटा बच्चा, दुई छोराका कतिवटा पत्नी भए? दुई छोरा त हामीले गनिसक्यौँ, त्यसका दुईटा पत्नी भए प्लस प्रत्येकका दुईटा बच्चा हुनेपछि 4वटा बच्चा छन् र तेर्सोको छोराहरूको 3वटा बच्चा छन्, 3वटा बच्चा प्लस उसको श्रीमती प्लस एकजना वृद्ध काकी र ज्वाइँ सँगै बस्छन् भनेपछि एकजना वृद्ध काकी प्लस अर्की छोरीको एउटा छोरो छ नि, छोरो र छोरोको बुवा ज्वाइँ के सँगै बस्ने रहेछन् भनेपछि यतिजना रहेछन्। हेरौँ त यसमा 5 6 7 8 9 10 4 14 15 16 17 18 19 के भयो 21वटा भयो है। यहाँ 21 अप्सन छ छन त है। फेरि गनौँ त 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 भयो। यसको राइट एन्सर 21 होइन 20 हो है। फेरि गर्नु पर्यो, कता मिस्टेक भयो त। उसको पत्नी राधा दुईजना है, कृष्ण आफू उनको पत्नी राधा प्लस तिनटा छोरा, दुईटी छोरी, छोरी पनि सँगै बस्ने हुनाले एकजना छोरीको अहिलेसम्म अविवाहित भए र यो अर्की छोरीको एउटा छोरो, एउटा अर्को एउटा छोरो पनि छ। त्यसपछि दुईवटा छोराहरूको अब तिनटा, यी तिनटैको बिहा भएर रहेछ भने प्लस तिनवटै बुहारी पनि भए हैन। एउटाको तिनटा बच्चा अर्काका दुईटाको गरेर चारवटा बच्चाहरू छन्। एकजना वृद्ध काकी र ज्वाइँसँगै बसे भनेपछि हेर्नुहोस् त यसमा 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 वटा हुन्छन् है त। अघिको हुन डबल काउन्ट भएर रहेछ अप्सन बी। अब दुई सङ्ख्याहरू यतिको अनुपातमा छन् र तिनीहरूको फरक यति छ भने तिनीहरू कति होलान् भनेको छ। यी दुईटाको फरक निकाल्नुहोस् त। दुई हो, दुई भनेको 60 हो भनेपछि दुई भनेको 60 हो, एक भनेको कति हो दुई भनेपछि एक भनेको 30 होइछ भनेपछि हामीलाई एउटा इन्टु 7 गर्दा 7 3 210, 0को 0, अर्को 5 3 पन्जे 150 option D. Find out that in which option X figure is embedded भनेको छ। यो एक्स फिगर इम्बिडेड भएको तपाईँले हेर्नुभयो भने बिचबाट काटेको पनि हुनु पर्यो, यसमा देखिन्छ है, यसमा यहाँबाट यसरी गयो, यसरी गयो र यसरी गयो है। Option D right answer. Choose the odd one out भनेको छ। यसमा हेर्नुहोस् है, यसमा यो सिधा यता गयो, यो पनि त्यतै गएको छ, यो पनि माथि गयो, यो पनि माथि छ, यो पनि यता छ, यो पनि एउटै दिशामा, तर यो तल यो माथि छ, डी डिफ्रेन्ट छ, यो एउटै छ है त। यो डी चाहिँ अप्सन सीमा राखिएको हुनाले सी राइट एन्सर है। If the length and breadth of a rectangle is increased by कति percent, 10% and 40% respectively, then the percentage increase in area भनेको छ। पहिला मानौँ कति थियो, 10 इन्टु 10 को त्यो आयतन थियो, त्यसको एरिया एल इन्टु बी, यो एल यो बी गर्दा कति भयो, 100 थियो सिएम स्क्वायर। अब यो दुइटै सिएममा 30% बढाइयो भनेपछि यो 13 पुऱ्याइयो, यो 12 पुऱ्याइयो भनेपछि कति भयो, 156 भयो। 156 पहिला 100 थियो, अहिले 56%ले बढ्यो नर्मल्ली होइन त। यो पनि धेरै सजिलो क्वेसन हो है त। अप्सन डी हाम्रो राइट एन्सर हुने देखिन्छ। नेक्स्टमा जान्छौँ हामी। Select the alternative figure which satisfy the same condition of placement of dot situation भनेको छ। त्रिभुज र यो स्क्वायरको बिचमा छ, त्रिभुज र स्क्वायरमा मात्रै, यसमा राख्न मिलेन र मिल्यो। अप्सन बी राइट एन्सर। अब यसमा तपाईँले हेर्नुभयो भने हेर्नुहोस् त कसरी जान्छ। अब यसको यो कोलुमको तपाईँले सम अफ डिजिट तपाईँले गर्नुभयो भने सम अफ डिजिट गर्दा कति हुन्छ हेर्नुहोस् है। यो 5 1 6 7 8 9 मा 5 जोड्दा कति भयो, 14। 14 भनेको 1 प्लस 4 गर्दा कति भयो त, 5 भयो है। यो 5 आयो। यसमा जोड्नुहोस् त 5 6 7 ए 7 भयो, 8 9 5 14 भयो, यो पनि 5 नै आउने देखियो। अब यसमा 2 0 2 भयो, 4, अब यहाँ 1 हुने भयो। अप्सन ए राइट एन्सर है त। नेक्स्टमा हेर्छौँ, बालेन शाहले लगाउने कालो चस्माको क्रय मूल्य विक्रय मूल्यको 80% हुन्छ भने कति प्रतिशत नाफा हुन्छ भनेको छ। के को भनेको छ, विक्रय मूल्यको 80%। सो विक्रय पर एसपीलाई हामीले 100 मानौँ, त्यसको 80% क्रय मूल्य सिपी कति भयो, 80 भयो, नाफा कति भयो, 20 रुपियाँ भयो। क्रय मूल्यमा हुन्छ नाफा जहिले पनि, सो 80 तल हुने भयो, इन्टु 100 गर्दा यो जिरोले यो जिरो काट्यो, यसले यसलाई कतिचोटि, चारचोटि, चारले यसलाई 25 टाइम्स काट्ने भयो। सो अप्सन डी हाम्रो राइट एन्सर है। नेक्स्टमा जान्छौँ। A work twice as fast as B, एउटा ए छ एउटा बी छ होइन। एले चाहिँ बी को भन्दा फास्ट गर्दो रहेछ, त्यसो भए बीले यदि तपाईँको यहाँ के दिएको छ अनि if B can complete a piece of work independent 12 days, बीले डेज होइन, बीले 12 दिन लाउँछ, यसले यसको योभन्दा दोब्बर छिटो छ भने चाहिँ आधै दिन सक्ने भयो। छ यिनीहरूको कार्यक्षमता एक्सचेन्ज हुन्छ, अर्थात् ए को कार्यक्षमता 12 र बी को कार्यक्षमता 6 रहेछ है। Days what will be the number of days taken by A and B together to finish this work भनेको छ। अब यसमा यो 12 र 6 को तपाईँले ल एलसिएम लिनु त कति हुन्छ, 12 हुने भइहाल्यो हैन। अब यहाँ हामीलाई सोधेको चाहिँ के को छ, ए प्लस बी को सोधेको छ वाट। अब यहाँ 12 कार्यक्षमता भएदेखि 6 दिनमा, 6 कार्यक्षमता भएदेखि 12 दिनमा। अब हामीलाई यो 12 र 6 दुइटै भएपछि कति हुने भयो, यो 18 कार्यक्षमता भएपछि कति हुने होला भनेर सोधेको छ। अब यसको एन्सर 4 हुने देखिन्छ, किनकि 6 कार्यक्षमता हुँदा 12 छ हो, 12 हुने बेला 6 हुने भयो, 18 हुने भयो 4 हुने भयो। यसलाई इन्टु, यसमा इन्टु 3 गरेर 18 हुन्छ, यसमा भागा 3 गर्नुपर्छ। यो तपाईँले बुझ्नुहुन्न होला, म अब नर्मल्ली नै गर्छु है। यसमा अब हेर्नुहोस् त, अब यिनीहरू तिनटैको एलसिएम लिनु त 12 6 र 18 को 36 हुन्छ। एउटा ए बी र ए प्लस बी को कुरा छ यहाँ। अब ए प्लस बी को यहाँ कार्यक्षमता 18 छ हो, त्यही त हो। त्यसपछि हेरौँ है त, ए को कार्यक्षमता एले यो कार्यक्षमता होइन, यो दिन लेख्नुपर्ने हुन्छ यसमा। यसले कति दिन लाउँछ भनेको छ? 6 दिन। बीले 12 दिन। अब यसको कार्यक्षमता कति रहेछ त? 6। कार्यक्षमता त यसै पनि निस्किएको छ, 6 छका 36। यसको कार्यक्षमता यता चाहिँ कति भयो? 12 तिया 36 होइन, 9 भयो नि होइन। यसको कार्यक्षमता त्यसो भए 9 रहेछ भनेपछि 9ले 36लाई भाग गर्दा कति भयो? 9 चौको। जसरी पनि आउने 4 नै हो, यो समस्याको विषय होइन। त्यसपछि नेक्स्टमा हेर्छौँ, एउटा लिफ्टमा भएका 6 जनाको औसत तौल 12 छका कति हुन्छ? 12 छका 72, 0 टोटल। अर्को लिफ्टमा भएका 4 जनाको 106, 6 चौको 24, 424। टोटल जोड्नुहोस् त कति भयो? 4 भयो, 4 भयो, 7 4 11 भयो, 11 भयो। भनेपछि दुवै लिफ्टको औसत तौल भनेको छ यी दुईटा 6 जना र 4 जना जोड्नु पर्यो र 10 हुने भयो। 10ले यसलाई भाग गर्दा 114.4, अप्सन सी राइट एन्सर हुन्छ है। नेक्स्टमा जाउँ हामी। आइफोन 16 प्रो मोबाइलको 20%ले वृद्धि गर्दा, पहिला मूल्य 20%ले वृद्धि गर्दा 30% बिक्री परिमाणमा गिरावट आयो भने नाफा घाटा के भयो भनेको छ। पहिला मानौ 100 रुपियाँमा 100वटा बिक्री हुन्थ्यो, अब 20% मूल्य वृद्धि गरियो। यो प्राइसको कुरा हो, यो क्वान्टिटीको कुरा हो है, सेलिङ क्वान्टिटी। अब यसमा 20%ले बढाउँदा 112 हुने भयो, अर्थात् तपाईँले यति नगर्दा पनि फरक पर्दैन, 10 र 10 माने पनि हुन्छ। यता चाहिँ 30% भनेको 100मा 30 घटाउँदा 70 मात्रै आयो होइन त। अब यसमा तपाईँले के गर्नुहोस् त भन्दा पहिला यो र यो पहिला यहाँ चाहिँ 10,000 हुन्थ्यो, यति हुँदो रहेछ। अब यसमा गुणान गर्नु पर्यो है, 7 दुना 14को 4, हातमा लायो 1, 7 एकानी 7 1 8, 7 एकानी 7 है, 0को 0। अब यी दुईटा घटाउनु त कति हुने भयो? अर्थात् हामीले झन् सजिलोको लागि यस्तो मानिदिए पनि भयो, यो 100 नमानेर गुणा गर्न झ्याउ मान्नुहुन्छ भने एउटा प्राइसको कुरा छ, एउटा क्वान्टिटीको कुरा छ होइन। यसमा पहिला तपाईँको 10 रुपियाँमा 10वटा बिक्री हुन्थ्यो, नाफा टोटल इन्कम कति हुन्थ्यो? 100 रुपियाँ हुन्थ्यो। अब यो प्राइस हामीले बढाइएको छ कि 20%ले बढाएर यो 12 बनाइएको छ, यो घटाइएको छ हो, कुरो त एउटै हो। 30%ले घटाइएको छ भनेपछि 10मा 3 घटाउनु पर्यो, यो 7 रुपियाँ भयो। कति कमाइ भयो? 12 सता 84 रुपियाँ मात्रै कमाइ भयो। पहिला 100 थियो, अहिले 84 भयो। कतिले घट्यो? 16ले घट्यो। कति हो त पहिला सुरुमा? 100 हो, इन्टु 100% निकाल्न यो काट्यो, आखिर आयो 16% लस भयो भने कति पर्सेन्ट नाफा वा घाटा भनेको छ। यहाँ अप्सनमा नाफा घाटा दिएको छैन, 16% मात्रै दिएको छ। So option D right answer. Okay साथीहरू, डेली अनलाइन इक्जाम तथा फ्री ब्याकमा सहभागी हुन यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। See you again with next video. Bye.